Good morning everyone. आज फेरि म सधैँ झैँ आज पनि मेरो दैनिकीमा म निस्किसकेको छु। अब मेरो यात्रा कहाँसम्म हुन्छ है। अब बिहानै आज पनि चिसै छ, पुरै कुहिरो लागिरहेको छ। अब म एक्लै फेरि निस्किरहेको छु घरबाट। ठ्याक्क निस्किँदा निस्किँदै कतातिर जानु मन लाग्छ त्यतै हिँड्छु म चाहिँ एक्लै। यहाँ दाजुको घरमा मिस्त्रीहरू पनि छैन, अब आउँदैन होला चिसोले गर्दा। सधैँ चाहिँ आज पनि मेरो वर्क सुरु भइसकेको छ। अनि भरे भरे मात्रै म एक चक्कर दुई चक्कर लाएर आएर चाहिँ बहिनीलाई फेरि पुऱ्याउनु जानुपर्ने हुन्छ होइन। त्यस पछाडि म मेरो सबै सकेपछि चाहिँ मेरो दैनिकी कार्य सकेर चाहिँ म फेरि एकछिन धरान निस्किनु पर्ने हुन्छ। ठ्याक्क आज पनि क्यान्सलै हुन्छ जस्तो छ, प्र्याक्टिस गर्नु सकिँदैन जस्तो छ चिसोले गर्दा। भिडियो हेर्दै गर्नु होला। म अब के कस्तो छ तपाईँलाई जानकारी दिँदै जाँदैछु है। ल अब चोकबाट अब छिरिसकेँ, पुरै यहाँ केही देखिँदैन। यस्तोमा चाहिँ राति पनि खतरा हुन्छ क्या, हात्ती निस्केला भन्ने डर हो यो बाटो हिँड्नु पनि। अहिले एकछिनमा चाहिँ झन् म माथि जङ्गलकै मुखबाट आउँछु कि। आज चाहिँ त्यताको बाटो जानुपर्ने छ, फेरि रुट चेन्ज गर्नुपर्ने छ। अनि भोलि चाहिँ फेरि म तालतलाइकोतिरको रुट पक्रिनेछु। यता चाहिँ यस्तो छ यो कृषि फारमभित्र सबै यसरी। हेलो, अनि यस्तो छ यता चाहिँ केही देखिँदैन, भित्र बाटो बाटो मात्रै देखिन्छ, भित्र चाहिँ देखिँदैन। अब यस्तै छ कि चिसोले होला मान्छेको चलपलै छैन यहाँनिर। यो बाटोमा चाहिँ मान्छेको चलपलै छैन। हेर्नु हुँदैछ नि तपाईँहरूले, देख्दै हुनुहुन्छ होला, तर परसम्म चाहिँ भ्याउँदैन। अहिले पुरै दिन एकदम कुहिरो लागिरहेछ कि त्यही भएर। ए अब गइँदैछ होइन, कहाँसम्म पुगिन्छ अब हेर्दै जाउँ। कतिसम्म हिँड्नु सक्छु त्यतिसम्म चाहिँ म डेली नै हिँड्छु। तर त्यो सबै हिँडेको भिडियोहरू त अब गर्नु सकिँदैन। यसो 5-6 मिनटको मात्रै, धेर लामो भिडियो गर्नु सकिँदैन। एकछिन एकछिन क्यामेरा निकालिरहेको छ, हात तन्काएको तन्काएको छ, चिसोले कक्राक्क भइरहेको छ। के छ? अनि हातमा पन्जा लाउनु पर्दैन? पन्जा पो लाउनु, लाएर कुदाउनु पर्छ त। यिनीहरू त यति केटाकेटीहरू क्या, फुच्चेहरू, मेरो भाइहरू यिनीहरू। ल उयो पन्जा लाएर कुदाउ, जाडोमा चिसो कक्रिन्छ। यस्तोमा म साइकल कुदाइरहेको छ। फेरि सिटी सफारीमा मान्छे हात पुरा चाप यस्तो बाँधेर चढिरहेको छ। हिँड्नु नि, जिउ तातो हुन्छ बरु, स्वास्थ्यलाई पनि राम्रो। अब यहाँदेखि 1 किलोमिटर छ तर त्यति पनि सिटी सफारी चढ्नु पर्ने अवस्था, के गर्ने अब, यस्तै हो। ठ्याक्कै ठ्याक हिँड्यो भने जिउ तातो हुन्छ। ठ्याक्क दुई दुईजना छन्, गफ गर्दै जानु। अब चारैतिर म सधैँ यो भित्र हिँड्थेँ, यो फार्मभित्र। अहिले त धेरै शीत भएकोले गर्दा मलाई हिँड्नु मन लागेन धेर भित्र, शीतै शीत छ। अनि म पछि पछि अहिले हिँड्दैछु। अब भिडियो अगाडि हेर्दै जानु होला, अझै पनि छ भिडियो, अब बाँकी छ। म चाहिँ ठिक्क हाइवेमा आइपुगेँ। अब म चाहिँ यहाँदेखि उँधो होइन, अब यता उँभो मासतिर चाहिँ जाने हो, जङ्गल साइड हो। यहाँ चाहिँ यस्तो छ, गाडी पनि त्यति मजाले देखिँदैन, गाडी आउजाउ चाहिँ गरिरहेको छ हाइवेमा, तर अलिक गाह्रै छ हिँड्नु। म चाहिँ अब मासतिर लाग्दैछु। अनि फेरि म हिँडेर आइसकेर बहिनीलाई पुऱ्याउनु जानुपर्ने छ कि, विशेष कुरो चाहिँ। तर हाइवेदेखि म उँभो लागेँ। अब म फेरि माथि जङ्गलको बाटो अब हिँड्दै हिँड्दै खिच्यो भने चाहिँ लामो हुन्छ क्या भिडियो, 1.5 घन्टा समथिङ हिँड्छु म। तर त्यत्रो भिडियो बनाउँदा चाहिँ अलिक हिँडेको जस्तो हुँदैन, त्यही भएर मैले बिच बिचको मात्रै, ठाउँ ठाउँको मात्रै तपाईँहरूलाई यहाँको सरी मैले लोकेसनहरू यसो दिइरहेको छु। सबै गऱ्यो भने त अब गाह्रो पनि हुन्छ, त्यही भएर मैले मेन मेन जग्गाको चाहिँ हालिदिँदैछु है त। यस्तरी कुहिरो लागिराखेको छ, केही देखिँदैन। अलिक यात्रा गर्नेहरूले पनि, अलिकति चालकहरूले पनि ध्यान पुऱ्याएर सवारी साधन चलाउनु होला, म यही नै भन्छु।
किनभने अगाडिदेखि आएको गाडीले लाइट जलाउँदा पनि देखिरहेको छैन, एकदम मधुरो मधुरो देखेको हुँदाखेरि मौसम पनि अलिकति खराब छ। आफू पनि सुरक्षित हुनु र अरूलाई पनि सुरक्षित राख्नु हाम्रो चालक मित्रहरूको दायित्व हो। त्यसो भएको कारणले एकदम है हजुरहरूले ध्यानपूर्वक सवारीहरूलाई चाहिँ अगाडि राम्रो यात्रा गरेर चाहिँ यात्रीहरूलाई आफ्नो गन्तव्यसम्म पुर्याइदिनु हुन मैले भिडियो मार्फतै अनुरोध गरेको छु। यो बाटोमा बिहान बिहान मर्निङ वाक गर्दा गर्दै हजुरहरूलाई मैले मौसमको यस्तो अवस्था देखेर चाहिँ यो सूचना भन्नु मन लागेर मैले हल्का भिडियोमा सन्देश छोडिदिएको मात्रै हो। किनभने यस्तो आज अलिक एकदमै कठिनै छ नि, गाह्रै छ नि, केही देखिँदै छैन, गाडीहरू आएको लाइट पनि देख्दैन होइन। अनि मैले यो सूचना तपाईँहरूलाई छोडिदिएको छु है। यो अगाडिको चाहिँ फेरि तेस्रो अरुण तेस्रो उसको हाइड्रो पावरको सामान इन्डियादेखि आएको यहाँनिर राखिरहेछ। यो चाहिँ हेभी ट्रान्सफर्मर हो क्या, ट्रान्समिटर हो, यो इन्डियादेखि लिएको हो। यो चाहिँ लाँदै गरेर अहिले पानी पियाएको साइडमा राखेको छ। यो चाहिँ एकदम लोड हुन्छ अस्ति, त्यही भएर तमरको पुलहरूलाई चाहिँ मुनिबाट बाटो बनाउँदै गरिरहेको थियो, यही लानुको लागि हो। यो चाहिँ खै कति टनको हुँदो रहेछ क्या। अनि त्यो पुलले चाहिँ नधान्ने भएको कारणले गर्दा चाहिँ यसलाई चाहिँ बिस्तारै बिस्तारै लगिँदैछ। यो चाहिँ इन्डियादेखि लिएको सामान हो, यो चाहिँ बिजुलीको विद्युतको लागि हो। अब के हुन्छ नेपालमा झिलिमिली हुन्छ कि नेपालले सिद्धिन्छ त्यो थाहा छैन, अब विचार गर्दै जाउँ है। यस्तै छ यहाँनिर ल्याएर चाहिँ सानो ठुलो ठुलो छ त, यो मैले टाढोदेखि गरेको छु नि त, यस्तो छ है। हाइड्रो पावर अरुणको यो चाहिँ प्रोजेक्ट इन्डियादेखि आएको हो। अब म पानी पिया आएँ, त्यस पछाडि म भित्र छिर्दैछु। अहिले चाहिँ पानी पिया क्षेत्र आइपुगेको छु म। यहाँ तल गाडी राखिरहेको छ। म चाहिँ यतापट्टि यो गेटबाट भित्र जानुपर्ने हुन्छ। एकदम कुहिरो लागिरहेछ, चिसो चिसो। यो मौसममा चाहिँ अब राम्रो तरिकाले घुमघाम गर्नुपर्ने हुन्छ। अब सधैँ भए कति अब चिया पिसक्थ्यो होला होइन। अब अहिले मैले चिया पनि बन्द गरेको छु। मैले अत्याधिक मात्रामा चिया पिएँ, अहिले आफैले बन्द गरिरहेको छु। त्यही भएर म बिहान बिहान एकदम हिँड्ने गरिरहेको छु। यो चाहिँ वन अनुसन्धान क्षेत्र पर्छ यता यो उँभो चाहिँ। अनि यहाँदेखि फेरि तल्लोपट्टि चाहिँ कृषि फार्म, पूर्वाञ्चलको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तल्लोपट्टि, माथिल्लोपट्टि वनको पर्छ। अनि त्यसकै बिचमा चाहिँ म यसरी हिँडिरहेको छु। यता उधर चाहिँ फेरि कृषि हो। यो चाहिँ धेरै ठुलो एरियामा फैलिएर बसेको कृषि फार्म हो यो, धेरै अगाडिदेखि नै। म केटाकेटी हुँदा अगाडि नै थिएछ। अनि अहिले सबै कुराहरू अब ठिकै छ, भित्र पनि बाहिर पनि हेरिहालियो। इन्डियादेखि आएको हाइड्रो पावरको लागि त्यो दुईवटा गाडी हुस्सुले गर्दा कुहिरोले गर्दा कुद्नु नसकेर एकदम भारी लोड छ त्यो, धेरै नै हेभी भएकोले गर्दा त्यहाँनिर राखेको छ। अब राम्रैको लागि होला, अब हामीले यो के को लागि कसोको लागि भनेर सोध्ने कुरा आएन, उज्यालो बनाउनै लिएको होला त भन्ने अब लागिरहेछ। अब के गर्ने, यस्तै हो विडम्बना। ल अलिक स्या स्या भयो धेरै हिँडेर। अहिले बिचमा स्टपबाट भिडियो लाउँदा चाहिँ अलिक गाह्रो गाह्रै बोल्नु पनि सास बढेर। यो सबै वनको क्वार्टरहरू छ यहाँनिर, अफिसहरू हो। अब अगाडि चाहिँ फेरि म देखाउँछु, तर कुहिरोले केही देख्दैन क्या अगाडि पुरै। म यहाँ छेउबाट फ्रन्ट क्यामेरा गरेर मात्रै त्यस्तो देखेको, अगाडि चाहिँ देखिँदैन, गाह्रो छ। त्यही पनि म सक्दो प्रयास गर्छु है त हजुरहरूलाई अगाडिको लोकेसनहरू देखाउनुको लागि भ्यूहरू।
यस्तो छ, देखिँदैन कि, अगाडि गर्ने बित्तिकै देखिँदैन नि। 8-9 मिटर परको पनि देख्दैन यो। यस्तो छ, यो सबै कम्पाउन्ड हो, भित्र हात्तीले बिगार गर्छ भनेर अस्ति नै गएर सबै लगाएको, तर कोही कोही जग्गामा त उ गरिदिइहालेको छ, तारहरू पनि चुटाइदिइहालेको छ। अब हात्ती जस्तो कुरोलाई छेकेर कहाँ छेक्नु सक्छ हौ, गाह्रो छ। यता यो सबै जङ्गल एरिया हो, यतैबाट निस्किने हात्ती चाहिँ। गाडी यसरी आउँछ, केही देखिँदैन हो, अन्त कहाँ मात्रै कराएको हुन्छ अँध्यारोमा, पछाडिदेखि आएर ब्लाङ्गै दिला भन्ने डर। बाटो फेरि एकदम सानो छ कि, साँघुरो। यहीँबाट हात्ती चाहिँ यताबाट निस्किने हो राति भएपछि, तर अहिले त बिहानसम्म पनि हुन्छ यत्तिकै। उताबाट गाडी यसरी स्कुल बसहरू यसरी आइरहेको हुन्छ, केही देखिँदैन क्या, केही देखिँदैन, यसरी गाह्रो छ यात्रा गर्नु पनि। यस्तोमा चाहिँ एकदम खासै होइन, इमर्जेन्सी छैन भने यात्रा पनि नगर्दा हुन्छ। यस्तोमा चाहिँ गाह्रो हुन्छ कि। सक्दो त ड्राइभरले पनि अब होइन, चालकले पनि जोगाउनु खोजिरहेको हुन्छ, तर अब इमर्जेन्सी कताबाट के हुन्छ र घरिघरि दुर्घटना हुने सम्भावना बढी देखिन्छ यस्तोमा चाहिँ। त्यही भएर काम छैन भने बाहिरतिर यात्रा नगर्नु होला। तर आज चाहिँ मेरो चाहिँ अब कामै छ, म चाहिँ अब एकछिनपछि घरै खाना खाएर निस्किनै पर्ने हुन्छ। यस्तै हो, तपाईँलाई मैले देखाउँदैछु। अब फेरि एकचोटि कुदेर फर्तिर भिडियो बनाउनु पऱ्यो है, हेर्दै गर्नु होला। यो माथि चाहिँ म थुप्रो भएर नआएको, यो भित्र चाहिँ खोइ के बनिँदैछ, यत्रो जग्गा फाडेर चाहिँ खाली गरेको छ। यो भित्र खोइ के पनि कुद्दैछ कि पुरा केही देखिएन। यहाँ मेरो छेउको मात्रै देख्छ, अगाडि केही देखिएन। अब मेरो भिडियो पनि यति नै। यहाँदेखि उता झन् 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 पुरा हुस्सु चाहिँ बढेको बढेकै भयो क्या। यहाँ भित्र पनि के के कुदिँदैछ देख्दिनँ जङ्गलमा। अब यति नै हो। अब एकचोटि म अब निकै उस भयो, भिडियो बनाउनु चिसो बढ्यो है। अब मेरो भिडियो आजको यत्तिकै छ, कस्तो लाग्छ हजुरहरूले है। अब बिहान बिहान मेरो हिँडाइको दैनिकी कार्यहरू तपाईँहरूलाई नै मैले जिम्मा दिएर म छोडेर जाँदैछु। आजलाई यति नै है त, बाई बाई।